240 वर्षमा गर्न नसकेको काम अब आएर गर्छु भन्नु गलत हो। अर्को कुरा चाहिँ जब राणा शासन हट्यो, पञ्चायत व्यवस्था हटाइयो, राजतन्त्र हटाइयो, तर व्यवस्था हटाइयो त्यो आन्दोलन ठिक थियो, तर जसले चाहिँ नेतृत्व गर्यो नि यो देशको सत्तामा चाहिँ जो बस्यो नि उसले चाहिँ व्यवहार परिवर्तन गरेन क्या।
हेर्नुभएको छ विभिन्न अनलाइन टेलिभिजनबाट। र त्यसै गरिकन सामाजिक अभियन्ता प्रखर वक्ता हुनुहुन्छ जेन्टल लाओती सर, स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
नमस्ते, एकदम ठिक छु
सन्चै हुनुहुन्छ सर? सर, हिजो त भव्य राजावादीको चाहिँ आन्दोलन भयो नि काठमाडौँमा, घाइते पनि भयो, मान्छे मऱ्यो, एउटा पत्रकार उहाँ पनि मर्नुभयो होइन आन्दोलनमा।
हजुर।
के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर?
होइन, विशेष त लोकतन्त्रमा स्वतन्त्र ढङ्गले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू आफ्नो मतहरू राख्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, तर त्यो शान्तिपूर्ण हुनुपर्छ। त्यसले गर्दा हिजोको घटना चाहिँ यदि हामीले देशलाई सम्झेर जनतालाई सम्झेर गरेको हो कि या त्यो चाहिँ स्वार्थको लागि गरेको हो भनेर हामी विश्लेषण गर्नुपर्ने हुन्छ। हिजोको आन्दोलन चाहिँ कस्तो देखियो भन्दाखेरि प्रथम त यो राजतन्त्र कि गणतन्त्र भन्ने दुईटा विषयमा आन्दोलन भएको छ काठमाडौँमा। एउटा आन्दोलन गणतन्त्रवादीको भएको छ, एउटा आन्दोलन चाहिँ राजावादीको आन्दोलन भएको छ। तर जो गणतन्त्रवादीहरूले आन्दोलन गर्यो त्यो शान्तिपूर्ण आन्दोलन भएको छ, तर राजावादीहरूले गरेको आन्दोलन चाहिँ एकदमै त्यो चाहिँ आफ्नो मत आफ्नो मुद्दालाई केन्द्रित भन्दा पनि त्यहाँ चाहिँ चोर फडाहरूलाई चाहिँ प्रश्रय दिएको आन्दोलन देखिन्छ। किनभने तपाईँले देख्नुभयो नि भाटपाटनी मार्केटमा चाहिँ त्यहाँ बियर लुटिराखेको, बियर चोरिराखेको, ल्यापटप चोरिराखेको, विभिन्न होइन सामग्रीहरू चोरेर चाहिँ कुदिराखेको आन्दोलन देखियो क्या।
सुन्तला एप्पल बोकेर कुद्दै गरेको होइन,
त्यसले गर्दा उहाँहरूको नियत के हो? त्यसले गर्दाखेरि त्यो चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ हिजोको आन्दोलन चाहिँ अलिकति यो समाजले भड्काउने, देशले भड्काउन लाने खालको देखियो। एक अर्को कुरा चाहिँ अब यो मरिसकेको राजा, मरिसकेको मान्छे फेरि बिउताउन सकिँदैन क्या। त्यसले गर्दाखेरि त्यो सकिसकेको हिजो त्यो व्यवस्थै परिवर्तन भइसक्यो, राजतन्त्रले फेरि पनि बिउताउनु भन्ने चाहिँ गलत हो। संसारमै हामीले हेर्ने हो भने एउटा व्यवस्था परिवर्तन भइसकेपछि फेरि त्यसले बिउताउन चाहिँ प्रतिगमन हो क्या।
होइन,
त्यसले गर्दाखेरि त्यो प्रतिगमन हो हिजोको।
हिजोको आन्दोलनमा राजावादीहरूको पक्षबाट शान्तिपूर्ण आन्दोलन गर्ने भनेर विज्ञप्ति आइरहेको थियो। अब शान्तिपूर्ण रूपमा विरोध गर्न पाइन्छ गणतन्त्रमा, ठिकै हो, तर त्यस्तो अराजकता किसिमको देखियो। यो चाहिँ राज्यले कस्तो एक्सन लिएला, के भन्नुहुन्छ तपाईँ?
होइन, प्रथम त हिजो मैले अघि भने यो राजतन्त्र फेरि बिउताउनु पर्छ भन्ने कदमै बेठिक हो। किन भन्दाखेरि यो गणतन्त्र स्थापना गर्नको लागि 17,000 मान्छे मरेका छन्। ती मरेका शहीदहरूले बिउताउन सकिन्छ? त्यो सकिँदैन नि त। गणतन्त्र त्यसै आएको होइन क्या यो देशमा। 240 वर्ष राजाले शासन चलायो त देश के भयो? ती राजाले पनि भ्रष्टाचारै गरेको होइन हिजो। राजाले पनि हिजो अरूको भाषा संस्कृतिलाई चाहिँ निमट पारेर एकल भाषा एकल संस्कृति एकल जातीय रूपमा मात्र उसले पनि यो देशले हाँकेको होइन त। देशमा के परिवर्तन आयो त? आएन नि त। त्यसले गर्दा 240 वर्षमा गर्न नसकेको काम अब आएर गर्छु भन्नु गलत हो। अर्को कुरा चाहिँ जब राणा शासन हट्यो, पञ्चायत व्यवस्था हटाइयो, राजतन्त्र हटाइयो, तर व्यवस्था हटाइयो त्यो आन्दोलन ठिक थियो, तर जसले चाहिँ नेतृत्व गर्यो नि यो देशको सत्तामा चाहिँ जो बस्यो नि उसले चाहिँ व्यवहार परिवर्तन गरेन क्या। जस्तै हिजो राजाले भ्रष्टाचार गरेपछि यता एमाले काङ्ग्रेसले नि भ्रष्टाचार गर्नै पर्ने होइन, अनि के अरे राजाले जे जे गर्दै आयो, पञ्चरले जे जे गर्दै आयो, राणाहरूले जे जे गर्दै आयो, काङ्ग्रेस एमाले जो अहिलेसम्म यो देशको नेतृत्व गरिरहेछ नि उनीहरूले पनि त्यही खालको संस्कार चाहिँ बसाए क्या। त्यसले गर्दाखेरि व्यवस्था ठिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल व्यवस्था एकदम ठिक थियो, तर जसले यो देशको नेतृत्व गर्यो उनीहरू चाहिँ गलत भए। उनीहरूको आचरण, उनीहरूको व्यवहार सुध्रिएन, उनीहरूको व्यवहार चाहिँ, उनीहरूको संस्कार चाहिँ हिजोको राजा जस्तै, पञ्च जस्तै, राणा जस्तै भयो, जुन कारणले चाहिँ जनता आक्रोश भएको हो। त्यसले गर्दाखेरि राजतन्त्रभन्दा गणतन्त्र 100% ठिक छ। तर के हो भन्दाखेरि यो पुरानो पार्टी र पुराना नेताहरू चाहिँ ध्वस्त बनाउनु पर्छ, उनीहरूको ठाउँमा चाहिँ नयाँ पुस्ताले यो देशको नेतृत्व गर्नुपर्छ।
हो, तपाईँले भन्नुभयो, तपाईँको विचार व्यक्त गर्नुभयो, तर राजावादी पनि त रहेछ नि त भन्ने त हिजोको मासले देखायो। ज्यान फाल्न तयार के अरे राजावादीहरू सडकमा त्यत्रो निस्किएको चाहिँ के भन्नुहुन्छ त्यो विषयमा?
होइन, त्यो के हो भन्दाखेरि किन त्यो चाहिँ जनताहरू सडकमा उत्रिन बाध्य भए अर्थात् राजावादीहरू किन सलबलाए भन्दाखेरि कुनै पनि व्यवस्थालाई परिवर्तन हुने क्रममा मन पराउने केही हुन्छन् होइन, राजतन्त्र कि गणतन्त्र भन्नेमा राजतन्त्र भन्ने पनि केही हुन्छन्। त्यो चाहिँ कसले निर्माण गर्यो भन्दाखेरि अघि मैले भने राणा शासन हटाइयो, पञ्चायत हटाइयो, राजतन्त्र हटाइयो, तर जसले चाहिँ यो देशको फेरि नेतृत्व गर्यो नि त्यो हटिसकेपछि उनीहरूले चाहिँ सुशासनको कार्य, विकासको कार्य, भ्रष्टाचार मुक्त कामहरू उनीहरूले गर्न सकेनन्। गर्न नसकेको कारणले चाहिँ फेरि पनि राजतन्त्रै ठिक हो कि भन्ने केही मतहरू आएको हो। तर पनि त्यो चाहिँ कसले गर्दा भन्दाखेरि अहिलेको नेतृत्व गर्ने पार्टी र नेताहरू खुलेर गर्दाखेरि काङ्ग्रेस एमालेको अहिले सरकार छ, यिनीहरूले चाहिँ सुशासन दिन सकेन, भ्रष्टाचारलाई उन्मूलन गर्न सकेनन् होइन, जुन कारणले चाहिँ यो आवाजहरू उठेको। तर पनि राजतन्त्र ठिक होइन। त्यसले गर्दाखेरि ठिक चाहिँ के हो भन्दाखेरि अब यो ओलीको सरकार छ, ओलीको ठाउँमा, देउवाको ठाउँमा, एमालेको ठाउँमा, काङ्ग्रेसको ठाउँमा चाहिँ अब अरू दलहरू र अरू नेताहरू स्थापित हुनुपर्दछ, जसले चाहिँ देशमा भएको भ्रष्टाचारलाई चाहिँ के अरे नियन्त्रणमा ल्याउन सक्नु पर्यो, सुशासनले शासन सञ्चालन गर्नु पर्यो, यहाँ नेपाली जनताहरूको माग के हो त्यसले सम्बोधन गर्नु पर्यो होइन। र यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भनेका छौँ नि, त्यो किसिमले चाहिँ यो देशको नेतृत्व दिन सक्नु पर्यो। त्यही खालको सत्ता, त्यही खालको संरचनामा देशलाई लान सक्नु पर्यो। त्यो भएको खण्डमा चाहिँ यो राजाका कुराहरू, राजतन्त्रका कुराहरू पनि आउँदैनन् होइन, र जनताहरू चाहिँ त्यस पछाडि खुसी हुन्छन् र आन्दोलन पनि हुँदैन देशमा।
ठिक छ।
नेताहरूको क्रियाकलापले, नेताहरूको कामले वितृष्णा भएकै हो त आम जनताहरू।
वितृष्णा भाव त्यो भएको हो, तर हुँदैमा फेरि राजतन्त्र त्यो अघि मैले भने मरिसकेको त्यो मान्छेले फेरि बिउताउनु पर्छ भन्नु चाहिँ गलत हो।
हिजो पत्रकार पनि जलाएर मार्यो भन्छ नि सर, के भन्न चाहनुहुन्छ?
अघि मैले भने उहाँहरूको आन्दोलन चाहिँ के हो भन्दाखेरि आफ्नो मुद्दा मतलाई केन्द्रित भन्दा पनि यहाँ चाहिँ अब त्यो पत्रकार मात्र मरेन, व्यक्तिको घर घरमा आगो लगाएको छ, त्यस्तो पनि कोही आन्दोलन हुन्छ? व्यक्तिको घरमा आगो लाउने, पत्रकारहरू जलाउने होइन, अनि लुट्ने, त्यो आन्दोलन ठिक भएन, त्यो ठिक छैन। आफ्नो मत ठिक छ, शान्तिपूर्ण रूपमा राख्न पाइन्छ, तर त्यो खालको लुटतन्त्र, अर्काको घर जलाउने होइन, उहाँको के दोष थियो र होइन? त्यसले गर्दाखेरि उहाँले गर्दा सरकार सत्तासँग कुरा गर्ने हो, तर जनता, एउटा पत्रकार अनि व्यक्तिलाई दमन गर्ने होइन नि त।
होइन, अब यो गणतन्त्रको चाहिँ जगै हल्लियो भन्ने आम नेपालीहरूले एउटा बुझेका छन्। हिजो चाहिँ नेपाली सेना नै तैनात गरेको अवस्था छ। अझ गणतन्त्रको, यो सरकारको, यो सत्ताको के जगै हल्लिएको हो कि के हो यो विषयमा भनिदिनुहोस् न।
होइन, त्यस्तो छैन। अहिले गणतन्त्र जग कुनै हल्लिएको छैन। राजावादीहरू केही सलबलेका छन्, केही गरिराखेका छन्। त्यो पनि के हो भन्दाखेरि विशेष गरेर छन् इन्डियाका केही, इन्डिया सबै होइन, केही पक्षले चलाइराखेको छ। आर्थिक रूपमा, भौतिक रूपमा जनमानस पनि इन्डियाका मान्छे पनि त्यहाँ आएका छन् र बढी चाहिँ त्यहाँ हिन्दू धर्मावलम्बीहरू पनि अलिक केन्द्रित भएको देखिन्छ, किनभने हिन्दू धर्मावलम्बीको गुरुहरू नै त्यो आन्दोलनमा देखियो होइन। त्यसले गर्दाखेरि त्यो हुँदैमा फेरि पनि यो के अरे गणतन्त्र हल्लियो भन्ने होइन, फेरि पनि गणतन्त्रवादीहरूले चाहिँ फेरि आन्दोलन गर्नु पर्यो भने यो देशले थेक्न सक्दैन, राजावादीले थेक्न सक्दैन, त्यो झडपको स्थिति बन्न सक्छ। हिजोकै काठमाडौँको आन्दोलनलाई हेर्ने भने पनि त्यो के अरे राजावादीको भन्दा गणतन्त्रवादीहरू धेरै थिए। गणतन्त्रवादीहरूको आन्दोलन पनि फेरि हिजो भनेको समाजवादी मोर्चाले मात्र गरेको आन्दोलन हो हिजो। यदि फेरि पनि सबै गणतन्त्रवादीहरू मिलेर गर्नु पर्यो भने त्यो राजावादीहरूभन्दा त सयौँ गुणा बढी जनताहरू निस्किन सक्छ नि त। त्यो 62-63मा हामीले देखेको होइन, 62-63मा त्यतिखेर 75 जिल्लामा त त्यो 75 जिल्लै चाहिँ जनताहरू निस्किएको थियो क्या, सदरमुकाम केन्द्रित, काठमाडौँ केन्द्रित, त्यो खालको आन्दोलन त अहिलेसम्म भएको छैन नि त। त्यसले गर्दाखेरि राजावादीहरू केही चाहिँ अब त्यो 1000-2000 जना चाहिँ काठमाडौँमा उफ्रिँदैनमा राजतन्त्र चाहिँ बिउतिँदैन।
अब कति युवाले ढुङ्गाहरू हानिरहेको छ, अब केही वर्ष पछाडि खाडी मुलुकमा जानुपर्ने हुन्छ भनेर कति यो सोसियल मिडियामा आइरहेको छन्, के भन्न चाहनुहुन्छ ढुङ्गा हान्ने मित्रहरूलाई?
होइन, त्यो त अराजक हो। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, त्यसो ढुङ्गा हान्ने, त्यसो आगो लाउने त्यो काम चाहिँ खराब हो होइन। त्यो चाहिँ अराजकतातिर गइराखेको छ।
त्यो चाहिँ अब यो अहिलेको सरकारले, अहिलेको पुलिस प्रशासनले चाहिँ त्यो किसिमका गतिविधि गर्नेहरू लाई चाहिँ नियन्त्रणमा ल्याउनु पर्ने स्थिति चाहिँ छ।
मेयर साहबले पनि भनिसक्नु छ, मेयर हर्क साम्पाङज्यूले होइन, ढुङ्गा हान्नु होइन, विनाश गर्नु होइन, बरु विकास गर्नेतिर जानुपर्छ होइन, ढुङ्गा हान्नु होइन बरु ढुङ्गा बोक्नुपर्छ भनिरहेको छन्। कति राम्रो उदाहरण दिनुभएको छ मेयर हर्क साम्पाङज्यूले। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, मेयर साहबको क्रान्ति भनेको श्रमबाट चाहिँ यो देशले बनाउनु पर्छ भन्ने हो। श्रमबाट उहाँले चाहिँ धरानले बनाउँछु भनेर लागिराख्नु भएको छ। यो चाहिँ धरानमा मात्र नभएर सिङ्गो 77 जिल्लामै चाहिँ यो श्रमलाई चाहिँ अगाडि बढाउनु पर्छ। जबसम्म हामीले श्रम गर्दैनौँ तबसम्म यो देश बन्दैन भन्ने हो उहाँको, होइन। त्यसले गर्दाखेरि उहाँको नै आफ्नो मोडल छ, देश बनाउने, श्रमबाट देश बनाउनु पर्छ भन्ने छ। त्यो पनि आफ्नै ठाउँमा ठिक छ।
अब यो जुन चाहिँ राजावादीहरूको हुन्छ नि, अब यो कार्यक्रममा राजावादीहरूको जुन यो अब आम हडताल भनौँ आन्दोलन, अब के छ, अब नेक्स्ट स्टेप कस्तो तरिकाले जानु सक्छ होला सर तपाईँको विचार?
होइन, मेरो विश्लेषण चाहिँ के भन्दाखेरि हिजोको आन्दोलनबाट अब चाहिँ राजावादीहरूको आन्दोलन अब सकियो। किन भन्दाखेरि उहाँहरूले हिजो त्यो शान्तिपूर्ण रूपमा अगाडि बढाएको भए उनीहरूले एउटा देशमा चाहिँ एउटा तरङ्ग, एउटा के सन्देश जान सक्थ्यो। तर जब उहाँहरूले चाहिँ लुट्ने, ढुङ्गा हान्ने, आगो लाउने काम गरे नि, त्यसले चाहिँ अब द्वन्द्व निम्त्याउँछ क्या। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि सत्ताले मात्र, सरकारले मात्र होइन कि अब त्यसले चाहिँ आफै जनताहरू पनि, गणतन्त्रवादीहरू मात्र नभएर एउटा स्वस्फूर्त जनताहरू पनि उहाँहरूको विरुद्धमा चाहिँ प्रतिकारमा उठ्न सक्छन्। अब राजावादीको प्रतिकारमा अरू जनताहरू उठ्न सक्छन्। किन भन्दाखेरि त्यहाँ चाहिँ निमुखा व्यक्तिहरूको घर घरमा आगो लगाएको छ, त्यहाँ चाहिँ लुटधन्दा चलाएको छ, सामान्य पसलहरूमा चाहिँ लुट्ने काम गरिराखेको छ, होइन, सामान्य जनताहरूलाई चाहिँ अब ढुङ्गा प्रहार गर्ने काम गरिरहेको छ। जताभावीका त्यो नियन्त्रणभन्दा बाहिर गइरहेको छ क्या उहाँहरूको त्यो आन्दोलन। त्यसले गर्दाखेरि अब पनि फेरि त्यो खालको आन्दोलन गऱ्यो भने जनताहरूले नै उहाँलाई, सरकारले नगरे पनि जनताहरूले चाहिँ उहाँहरूलाई लखेट्ने काम गर्छ।
अब ल कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिले जुन रूपमा नेपालमा चाहिँ विभिन्न किसिमका आन्दोलनहरू चलिरहेको छ, यो चाहिँ हुनुपर्ने चाहिँ के हो भन्दाखेरि जब गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित भइसकेपछि त्यसलाई टेकेर चाहिँ अहिलेको पार्टी र अहिलेको सत्ताधारीहरूले अर्थात् सरकारमा बस्नेहरूले चाहिँ जनताको पक्षमा काम गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले पनि यो भ्रष्टाचार, अनियमिततालाई नियन्त्रण गर्न नसक्ने, आफै चुर्लुम्म भ्रष्टाचारमा डुब्ने, हिजो राणा जस्तो, हिजो पञ्च जस्तो, हिजो राजा जस्तो काम गरेको हुनाले विभिन्न किसिमका आन्दोलनहरू उठिराखेका छन्। त्यसले गर्दाखेरि अब चाहिँ सारा संसारमा रहेका नेपाली जनता हामी एक भएर अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई वास्तविक विकसित गरेर लान र यो देशलाई चाहिँ निर्माण गर्नको लागि, यो देशको समृद्ध र विकासको लागि चाहिँ अब नयाँ पार्टी, नयाँ युवा पुस्ता अगाडि बढ्नुपर्छ र त्यो युवा पुस्ताहरूले चाहिँ लिड गरेर यो देशलाई बनाउने जिम्मा चाहिँ हामीले लिनुपर्ने हुन्छ। किन भन्दाखेरि अब यो चाहिँ जतिसुकै व्यवस्थाहरू परिवर्तन भए पनि अवस्थाहरू परिवर्तन भएको छैन, व्यवस्थाहरू परिवर्तन भए तापनि नेताहरूको आचरण व्यवहारहरू परिवर्तन भएको छैन। हिजो पञ्च जस्तै, राणा जस्तै, राजा जस्तै भएका छन्। त्यसले गर्दा यिनीहरूलाई चाहिँ ध्वस्त बनाएर चाहिँ नयाँ किसिमको चाहिँ अब युवा पुस्ताहरूले चाहिँ यो देश हाँक्ने, यही संरचना बसेर देश हाँक्ने एउटा नीति निर्माण गर्नुपर्छ। त्यसको लागि हामी एकमत भएर चाहिँ अबको युवा पुस्ताहरूले चाहिँ अगाडि बढ्नुपर्दछ। त्यसले मात्र अबको यो देशलाई निर्माण गर्न सक्छ। किन भन्दाखेरि यो देशमा अहिले सङ्घीयता त आयो, तर वास्तविक सङ्घीयता आएको छैन क्या। त्यसले गर्दाखेरि अहिलेको 7 प्रदेश भनेको त प्रशासनिक सङ्घीयता मात्र भन्छौँ, वास्तविक सङ्घीयता भएकै छैन, हैन। र यो 7 प्रदेश बनाए तापनि उनीहरूले यो प्रदेशहरूले अधिकार दिएको छैन, संविधानमा लेखिएकोसम्म अधिकार दिएको छैन। स्वायत्त क्षेत्रहरू निर्माण यो संविधानले दिएको छ, तर स्वायत्त क्षेत्रहरू यो सरकारले निर्माण गर्न सकेका छैन। त्यसले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संविधानले भने तापनि त्यो अन्तर्गत चाहिँ अहिलेको यो सरकारले चाहिँ त्यो खालको संरचनामा त्यो खालको अधिकार सहित चाहिँ अधिकारहरू प्रदान नगरेको हुनाले जनतालाई पनि, प्रदेशहरूलाई पनि, पालिकाहरूलाई पनि त्यो किसिमको संरचना भए तापनि अधिकार प्रदान नगरेको हुनाले यहाँ समस्याहरू आइराखेको छ। त्यसले गर्दाखेरि वास्तविक यो संरचनालाई सही रूपमा डोर्याउने नेता, नेतृत्व र पार्टी जबसम्म निर्माण हुँदैन तबसम्म देशले फेल खान्छ। त्यसले गर्दाखेरि हामी सारा संसारमा भएका युवाहरू चाहिँ एक ढिक्का भएर अब यो देशको बनाउने जिम्मा चाहिँ हामीले लिनुपर्छ भन्ने सन्देश चाहिँ म प्रवाह गर्न चाहन्छु।
तपाईँको विचारमा राजा आउँछ कि आउँदैन? आउँदैन भने के के कारणले गर्दा आउँदैन भनिदिनुहोस् न।
के भन्नुभयो सर एकचोटि?
राजा आउँछ कि आउँदैन?
होइन,
आउँदैन भने के के कारण छ आउँदैन, नआउनु कारण?
राजा ल्याउनु पर्छ भने आवाज उठ्नु एउटा कुरा हो, तर राजा 100% आउँदैन। किन आउँदैन भन्दाखेरि 240 वर्षसम्म के अरे यो शाहले यो के अरे राजतन्त्रको नाममा शासन चलाएका थिए, तर उहाँहरूले यो देशलाई के दिन सकेनन्। अर्को कुरा राजतन्त्र भनेको चाहिँ एउटाको छोरा नाति छोराले फेरि अर्को छोरा राजा भइराख्नुपर्ने, यो त गलत संरचना हो नि त। कम्तीपनमा पनि राष्ट्रपति प्रणालीमा त एउटा गरिबको छोराले पनि देशको नेतृत्व गर्न सक्ने अर्थात् राष्ट्रपति बन्ने संरचना हो नि त के अरे गणतन्त्र भनेको। जस्तै रामवरण यादव चाहिँ एउटा गोठाले भैँसी चराउनेको छोरा राष्ट्रपति भएर बसे। अहिले विद्यादेवी भण्डारीको कुरा गर्ने भने घाँस दाउरा गरेर आएको व्यक्ति पनि एउटा देशको प्रमुख भएर चाहिँ राष्ट्रपति भएर बस्ने व्यवस्था हो नि त गणतन्त्र भनेको। अहिलेको रामचन्द्र पौडेल पनि एउटा गरिबको छोरा कुनै बेला होइन घाँस दाउरा गरेर आएको ले अब देशको एउटा राष्ट्रपति भएर चाहिँ राष्ट्रको अध्यक्षता गरिराखेको छ। यो संरचना हो नि त गणतन्त्र भनेको। एउटा गरिबको छोरा पनि त्यो ठाउँमा आउन सक्छ भन्ने हो। तर मात्र के हो भन्दाखेरि उहाँहरूको आचरण व्यवहारहरू मात्र परिवर्तन नभएर हो नि त, नत्र त गरिबको छोराछोरी भोलि तपाईँ हाम्रो छोराछोरी पनि राष्ट्रपति भएर यो देशको नेतृत्व गर्न सक्छ भन्ने संरचना हो नि त गणतन्त्र भनेको। तर राजतन्त्र भनेको त अब शाहहरू नै हुनुपर्ने, हिजो पृथ्वीनारायण शाहदेखि यहाँ अहिले ज्ञानेन्द्रदेखि चाहिँ उसकै फेरि छोरा नाति पनातिहरू मात्र राजा हुनुपर्ने, यो व्यवस्था त गलत छ नि त। त्यसले गर्दाखेरि त्यसको विरोध हो नि त, जुन कारणले यो त्यो राजतन्त्र चाहिँ नेपाली जनताहरूले मन पराउँदैनन्, के अरे राजतन्त्र आउनै दिँदैनन्। त्यसको विरुद्धमा फेरि ठुल्ठुला क्रान्तिहरू हुन सक्छ। त्यसले गर्दा 100% राजतन्त्र आउँदैन।